अनि हजुर त अब उमेरले पनि पाएको देख्नुहुन्छ होइन, कति वर्ष पुग्नुभयो?
80 काट्यो बाबु, काट्यो।
80 काटिसक्नुभयो। यो ठाउँलाई हामीले चाहिँ पानी खाने ठाउँ भनेर चिन्दै गर्दा के भन्छ यो ठाउँलाई?
यो भन्छ, यसलाई च्वाडी भन्छ।
यसलाई यो च्वाडी भनेको यही हो होइन?
यही हो।
यहाँ चाहिँ पानी निस्किरहन्थ्यो हरेक वर्ष।
हरेक वर्ष यो छेउछाउ हरेक वर्ष पानी निस्क्यो।
ए, यहाँ पनि ठुलो ताल हुन्थ्यो होइन?
के त बाँध छ,
बाँध लगाएको, तर अहिले चाहिँ सुक्खा छ, पानी छैन,
सुक्खा छ अहिले, बर्खामा चल्छ।
बर्खामा चाहिँ आउँछ। अहिले चाहिँ गर्मी भएको भएर।
गर्मी भएको भएर
कति वर्षदेखि हजुर यहाँ बसेको चाहिँ?
सानैदेखि हो, जन्मै यहीँ हो मेरो।
ए, सानैदेखि यहीँ हो। ओहो, अनि पहिला र अहिले त धेरै परिवर्तन भयो। तपाईँले देखेको कुराहरू थोरै भनिदिनु त, कस्तो थियो पहिला यो ठाउँ?
यो थिएन है, हाम्रो क्याटा थियो। हो, पानी जम्नलाई बाँध लागेछ। अबको मान्छे खुला याम थियो।
खुला आम थियो। यो पानी खान पनि मिल्थ्यो?
हाम्रो गाउँको कसैको धारा छैन, यही पानीले काम चलाउँथ्यो।
घरमा धारा थिएन पहिला?
इनार थिएन, धारा थिएन, कसैको घरमा धारा थिएन, यही पानीले।
यही पानीले काम चलाउने, पानी पिउने, लुगा धुने, नुहाउने।
अहिले पो त सुकेछ, घर घरको धारा भयो।
अनि खेतीपाती हुन्थ्यो कि हुन्थेन यो पानीबाट? जस्तै यहाँको मान्छेले खेतीपाती नै गर्नुहुन्थ्यो,
के त कुलो, यमै कुलो गएको छ खेतीपातीमा।
यही पानी जान्थ्यो होइन पहिला?
यही पानी हो।
ओहो,
त्यसको त्यो बाँधबाट यता जान्छ, ऊ त्यो साँड टेङ्री उतातिर साँड टेङ्री बाँधमा पानी छ अझै।
अर्को ठाउँबाट नि जान्छ, यताबाट नि जान्छ होइन? ल, अहिले सुकेर यस्तो हरिबिजक भएछ। अब यसलाई कहिलेकाहीँ यो बनाउनु पर्छ अथवा यसको संरक्षण गर्न पर्छ भन्ने त्यस्तो कुरा हुन्छ कि हुँदैन यहाँ?
खोइ
थाहै भएन, बुढो हुनुभयो, कसैले सोध्दैनन्।
कसरी सोध्दैन।